मानव उत्थान सेवा समिति कालेबुङको आयोजनामा आज कालेबुङमा जिल्ला स्तरीय सन्त समागम कार्यक्रम सम्पन्न। युवा कवि प्रदीप लोहागुनको पहिलो कविता संग्रह सनकी समयको कालेबुङमा गरियो लोकार्पण। अनि बलिदान दिवसलाई केन्द्र गरेर भागोपद्वारा शहीद दलबहादुर गिरीको समाधिमा खदा अर्पण गरी श्रद्धाञ्जली।
मानव उत्थान सेवा समिति कालेबुङको आयोजनामा आज रामकृष्ण रंगमञ्चमा जिल्ला स्तरीय सन्त समागम कार्यक्रम सम्पन्न भएको छ।
मानव उत्थान सेवा समिति कालेबुङको आयोजनामा आज स्थानीय रामकृष्ण रंगमञ्चमा जिल्ला स्तरीय सन्त समागम कार्यक्रम सम्पन्न भएको छ। आध्यात्मिक ज्ञानको बीजारोपण तथा समाजको उत्थान अनि मानव मूल्यको जानकारी गराउने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा विशेष महात्माहरू अखिलेश बाइजी, मुकुन्द बाइजी, सरला बाइजी, वृन्दा बाइजी, अनिता बाइजी आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा वर्तमान परिवेशमा मानव समाजलाई आध्यात्मिक ज्ञानको आवश्यकताबारे सोनादा कलेजका प्राचार्य मेघनाथ छेत्रीले प्रकाश पारेका थिए भने प्रकाश हाङखिमले समाजमा अध्यात्म ज्ञानको अभावले क्षति भइरहेको कुरा पेश गरेका थिए। यसरी नै कार्यक्रममा महात्मा मुकुन्द बाइजी, महात्मा तुरियानन्दजी, महात्मा अखिलेश बाइजीले सत्संग गर्नुभएको थियो। कार्यक्रममा बाल कलाकारहरूद्वारा भक्ति नृत्य तथा भजनहरूको पनि प्रस्तुति गरिएको थियो।
कवि प्रदीप लोहागुणकृत कविता संग्रह सनकी समयको आज कालेबुङमा लोकार्पण गरिएको छ।
युवा कवि प्रदीप लोहागुणकृत पहिलो कविता संग्रह सनकी समयको आज कालेबुङमा लोकार्पण गरिएको छ।
सन्की समयको विधिवत विमोचन भएको घोषणा गर्दछु।
कार्यक्रममा प्रमुख रूपले कालेबुङ महाविद्यालयका भूतपूर्व प्राचार्य कुमार छेत्री उपस्थित रहेका थिए भने नगर उपाध्यक्ष जयन लेप्चा, वयोवृद्ध साहित्यकार सानुमती राई लगायत विभिन्न संघ संस्था साथै क्षेत्रीय राजनैतिक दलका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। पत्रकार अनिल तेलैजाद्वारा सञ्चालित उक्त कार्यक्रममा स्वागत सम्भाषण प्रज्वल छेत्रीले राखेका थिए भने कवि लोहागुणको विस्तृत परिचय सहित लोकार्पित पुस्तकबारे विहंगम दृष्टि युवा कवि मनोज बोगटीले राखेका थिए। यसका साथै कार्यक्रम अन्तर्गत कवि गोष्ठी पनि सम्पन्न भएको थियो भने लब्ध प्रतिष्ठित कविहरूद्वारा कविता वाचन गरिएको थियो। यसै क्रममा लोकार्पित पुस्तकका कवि प्रदीप लोहागुणले संग्रहमा संकलित एकाध कविताहरू वाचन गरेका थिए।
कहिले नसुसिलिएको मित जस्तो एउटा आदिवासी गीत चिया बोटबाट टप्प टिपेर तिम्रो चुल्ठोमा सिउरिदिउँ फुलमनी।
विशेष आगामी दशैंको उपलक्ष्यमा कालेबुङमा एक्सपो 2014 सुरु भएको छ।
आगामी दशैंको शुभ उपलक्ष्यमा हिजोबाट कालेबुङमा विशेष छुटका साथमा एक्सपो 2014 सुरु भएको छ, जहाँ विभिन्न थरीका 500 भन्दा अधिक प्रडक्टहरू उपलब्ध रहेको छ। यसरी प्रत्येक वर्ष नै कालेबुङमा एक्सपोले विशेष छुटका साथ विभिन्न आवश्यकीय सामानहरू दिँदै आइरहेको छ भने यस वर्ष पनि एक्सपो 2014 हिजोबाट सुरु भएर 15 सितम्बरसम्म रहने भएको छ।
लोअर बमबस्ती स्थित गणेश मन्दिरमा निर्मित धर्मशाला सेटको आज विधिवत रूपमा उद्घाटन गरिएको छ। यहाँको लोअर बमबस्ती स्थित गणेश मन्दिरमा निर्मित धर्मशाला सेटको आज विधिवत रूपमा उद्घाटन गरिएको छ। स्वर्गीय तुलसीराम दंगालको स्मृतिमा निर्माण गरिएको उक्त सेटको उद्घाटन तुलसीराम दंगालका सुपुत्र दुर्गाप्रसाद दंगालको बाहुलीबाट गरिएको थियो। दुर्गाप्रसाद दंगालले स्वर्गीय पिता तुलसीराम दंगाल अर्थात् सेकेन्ड सरको स्मृतिमा उक्त सेटको निर्माण गरेका हुन्। अन्य समुदायमा झैं पिता पुर्खाको नाममा धर्मशाला, मन्दिर, अस्पताल जस्ता भवनको निर्माणको निम्ति अनुदान दिने कार्य आज दुर्गाप्रसाद दंगालले पनि गरी समाजको उदाहरण बनेका छन्। आज सम्पन्न उक्त उद्घाटन कार्यक्रममा गणेश मन्दिर सञ्चालन समितिका अध्यक्ष टीबी बस्नेत, उपाध्यक्ष एलन शर्मा, भरत योगी लगायत क्षेत्रका भक्तजनहरूको विशेष उपस्थिति रहेको थियो।
पत्रकार तथा शिक्षक भुवन खनालद्वारा सञ्चालित उक्त उद्घाटन कार्यक्रमलाई मन्दिर सञ्चालन समितिका अध्यक्ष टीबी बस्नेत, दुर्गा प्रसाद दंगाल आदिले सम्बोधन गरेका थिए। द एजको आयोजनामा हिजो अनि आज कालेबुङमा विशेष बेरोजगार युवाहरूको निम्ति जब प्लेसमेन्ट तथा क्षमता विकास प्रशिक्षणसँगै अन्तर्वार्ता कार्यक्रम सम्पन्न भएको छ।
विशेष क्षेत्रका बेरोजगार युवाहरूलाई लिएर द एजले कालेबुङमा हिजो अनि आज जब प्लेसमेन्ट क्षमता विकास प्रशिक्षणसँगै अन्तर्वार्ता कार्यक्रम सम्पन्न गरेको छ। यसरी क्षेत्रका बेरोजगार युवाहरूको समस्या समाधान गर्ने उद्देश्यले यस्ता कार्यक्रमको आयोजना गरिएको बताइएको छ। यस अतिरिक्त विभिन्न कोर्सेसका ट्रेनिङहरू पनि गराउने भएको बताइएको छ। आज सम्पन्न अन्तर्वार्तामा 100 भन्दा बढी युवाहरूले भाग लिएका थिए। कालेबुङमा मात्र नभएर अब अन्य क्षेत्रहरूमा पनि यस्ता कार्यक्रम गरिने भएको द एजका शिक्षा विभागीय प्रमुख विकास विश्वकर्माले जानकारी दिएका छन्।
हाम्रो यहाँ यस कालिम्पोङ क्षेत्रमा कति अनइम्प्लोइड युथहरू छ र जुन चाहिँ अनइम्प्लोइड युथहरू पढेर बसेको छ तर उहाँहरूको निम्ति एउटा सठिक जग्गामा काम छैन र उहाँहरूको क्यापासिटी, उहाँहरूको क्वालिफिकेसनको मुताबिकमा चाहिँ हामीले जब प्लेसमेन्ट दिँदैछौँ। कालिम्पोङमा पनि हामीले जब प्लेसमेन्ट दिँदैछौँ, सिलगढी आउट अफ कालिम्पोङ पनि हामीले दिँदैछौँ।
भागोपले भोलि बलिदान दिवस पालन गर्ने भएको छ भने आज स्थानीय 8 माइल मंगल बस्ती स्थित शहीद दलबहादुर गिरीको समाधिमा खदा चढाई श्रद्धाञ्जली टक्राएको छ।
भागोपले भोलि बलिदान दिवस पालन गर्ने भएको छ भने यसै अवसरमा आज कालेबुङको 8 माइल मंगल बस्तीमा स्थित शहीद दलबहादुर गिरीको समाधिमा खदा चढाई श्रद्धाञ्जली टक्राएको छ। कार्यक्रमबारे भागोप प्रतिनिधि आर मोक्तानले जानकारी दिएका छन्।
1920 सालमा को 35औं अधिवेशनमा पनि उहाँ नागपुर जानुभएको थियो कङ्ग्रेसको अधिवेशनमा भाग लिनुको लागि र त्यहाँ नै पहिलोपल्ट उहाँबाट फर्केपछि स्थानीय पेदोङ बजारमा उनका अन्य साथीहरूमा भगतवीर तामाङ, जसलाई हामी असहयोगी लामा भनेर पनि चिन्दछौँ, उहाँ जङवीर सापकोटा, त्यसरी अगमसिंह गिरी, मनबहादुर गिरी र प्रतिमान सिंह लामा जो खरसाङका हुनुहुन्थ्यो, उहाँहरू सबैलाई लिएर एउटा कङ्ग्रेसको दल गठन गर्नुभएर अङ्ग्रेजहरूको विरोधमा भारत छोडोको अभियानमा उहाँ लागि पर्नुभएको हामी इतिहासमा पाउँछौँ। 27 जनवरी 1921 सालमा उहाँलाई गिरफ्तार गरेर कलकत्ता सेन्ट्रल जेलमा लग्यो। कलकत्ताको सेन्ट्रल जेलमा उहाँको भेटघाट चाहिँ नेताजी सुभाष चन्द्रसँग भएको थियो। सुभाष चन्द्र बोस पनि उहाँसँगै त्यही जेलमा बस्नुभएको थियो र अन्ततः 9 तारिक 11 महिना 1924 सालमा केवल 37 वर्षको उमेरमा दलबहादुर गिरीको देहावसान भयो। र यसमा जब यो खबर महात्मा गान्धीले थाहा पाए, दलबहादुर गिरी महात्मा गान्धीका एकदम निकटतम सहयोगी थिए र यो कुरो थाहा पाए पश्चात महात्मा गान्धीले उहाँद्वारा सम्पादित यङ इन्डियाको 13 तारिक नोभेम्बर 1924 सालको अङ्कमा उहाँले के लेख्नु भएको छ भने गिरीको मृत्यु चाहिँ हाम्रो राष्ट्रिय क्षति हो भनेर उहाँले त्यो यङ इन्डियामा लेख्नु भएको छ। र यसबाट हामी यी महान स्वतन्त्रता सेनानी दलबहादुर गिरी उहाँको जुन यो योगदान छ गोर्खाहरूको यस देशमा, यस देशलाई स्वाधीनता तुल्याउनको निमित्त जुन सङ्ग्राम गोर्खाहरूले गरे त्यसलाई पनि दलबहादुर गिरीले प्रतिनिधित्व गरेको हामी स्पष्ट थाहा पाउँदछौँ।
जनताले भोग्न परिरहेको समस्यालाई सम्बन्धित विभागले अनदेखा गरेपछि आज बोम उज्जवल संघ स्वयं सडक मर्मतीको निम्ति उत्रिएको छ। जनताले भोग्न परिरहेको समस्यालाई सम्बन्धित विभागले अनदेखा गरेपछि आज बोम उज्जवल संघ स्वयं सडक मर्मतीको निम्ति उत्रिएको छ। प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत रहेको लोहर बोमबस्ती स्थित गोकुले फाटकदेखि देउरालीसम्मको 2 किलोमिटरको सडक निर्माणकालदेखि हालसम्म मर्मती नभएको क्षेत्रवासीको गुनासो छ। यता कुमुदिनी होम्सदेखि गोकुले फाटकसम्मको सडक पहिला केडीको अधीनमा रहेको अनि पछि यसलाई पनि प्रधानमन्त्री ग्रामीण सडक योजनाभित्र अन्तर्भुक्त गरिएको छ।
यसरी उक्त योजनाभित्र अन्तर्भुक्त गरेर पनि केवल आधा बाटोसम्म मात्र विभागले सडकको खलासी राखेको उज्जवल संघको आरोप छ। केही दिन अघि उक्त सडकको समस्यालाई मध्यनजर राखी सडकको मर्मतीको माग गर्दै बम उज्जवल संघले विभागलाई ज्ञापन चढाएको थियो। यता विभागले भने केवल ज्ञापन समात्ने काम र आश्वासन दिने काम मात्र गर्यो, तर जनताको समस्यामाथि भने कुनै कदम चालेन। यसरी विभागले जनताको समस्यालाई अनदेखा गरेपछि आज बम उज्जवल संघ स्वयंले बाटो मर्मती गरेको छ। संघले सडकको नालीमा थुप्रेको माटो फ्याँक्नका साथै सडकको छेउ भित्तालाई छोपेको झार जंगलको साफ सफाई गरेको छ। यसका साथै संघले सडकमा भएको खाल्डाहरू पनि पुर्ने कार्य गरेको छ। उक्त सफाई कार्यबारे बम उज्जवल संघका सचिव अरुण छेत्रीले थप जानकारी दिएका छन्।
चाहिँ हाम्रोमा हामीले पहिल्यै विभागमा पत्राचारहरू गरिसकेको छौँ कि यहाँनिर यो असुविस्ताहरू भइरहेको छ भनेर, जुन नाली छ ठिक छैन, जङ्गल भइरहेछ, बाटोमा फाँड्ने मान्छे छैन पनि आजसम्म कुनै एक महिनाभित्रमा कुनै कार्य नभएको कारण चाहिँ आज बम उज्जवल सङ्घले सफाई अभियान यो सुरु गरेको हो।